प्रभुमा रहनु स्थिर फलवन्त जीवनको रहस्य। जय मसीह। आज शुक्रबार जनवरी 3 तारिक पुष 19 गते। आजको बाइबल खण्ड यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यदि कोही ममा रहृयो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। यदि प्रभुको सेवाले तपाईलाई तनाव दिन्छ भने येशूका यी वचन पढ्नुहोस्, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रहृयो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। जब तपाई दाखको बोटमा अंगूर देख्नुहुन्छ, यो प्रयत्न बिनाको वृद्धिको चित्र हो। एक दिन जब महान मिसनरी जे. हड्सन टेलरले अत्याधिक कामको बोझबाट दबिएको र चिन्तित महसुस गरे, उनले ख्रीष्टमा रहनुको रहस्य पत्ता लगाएका एकजना मित्रको पत्र पढे। त्यो पत्रले टेलरलाई गहिरो रूपमा उत्प्रेरित गर्यो अनि उनले महसुस गरे कि ख्रीष्टसँगको एकताले चिन्ता र तनाव होइन तर आनन्द र सन्तुष्टि सृजना गर्छ। त्यसको लगत्तैपछि टेलरले आफ्नी बहिनीलाई यस्तो पत्र लेखे, कामको सम्बन्धमा मेरो काम यति धेरै वा कठिन कहिले बनेको थिएन, तर अब त्यसको बोझ र तनाव हटेको छ। अघिल्लो महिना सायद मेरो जीवनमा सबैभन्दा खुसी भएको छ अनि प्रभुले मेरो आत्माको लागि के गर्नुभएको छ म तिमीलाई केही बताउन चाहन्छु। मैले येशूलाई हेरे अनि देखे कि उहाँले भन्नुभएको थियो, म तिमीलाई कहिले छोड्ने छैन। आहा, त्यहाँ विश्राम छ, कारण के उहाँले मसँग रहने प्रतिज्ञा गर्नुभएको छैन र? जब मैले दाखको बोट र हाँगाहरूको बारेमा सोचे, परम धन्य पवित्र आत्माले मेरो आत्मामा कस्तो ज्योति खनाउनु भयो। त्यसकारण यस्तो प्रार्थना गर्नुहोस्, प्रभु, मैले तपाईँको लागि कति गर्न सक्छु भन्ने बुझ्न कोसिस गर्नुको सट्टा म तपाईँमा रहनेछु र तपाईँले मद्वारा कति गर्न सक्नुहुन्छ भन्ने कुरा हेर्नेछु। परमेश्वरले त्यस्तो प्रार्थनाको जवाफ दिनुहुनेछ। यसरी प्रभुमा रहेर मात्रै हामीले फल फलाउन सक्नेछौ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।